नमस्कार अनि हार्दिक स्वागत छ डिपी नेपाली किचनमा। आज म रेस्टुरेन्टमा जस्तै एकदम मिठो चिकन चाउमिन घरमै कसरी बनाउने भनेर देखाउन गइरहेको छु। आशा गरेको छु हाम्रो भिडियो हजुरहरूलाई पक्कै पनि मनपर्नेछ र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीलाई अरू यस्तै यस्तै नयाँ भिडियो ल्याउन हौसला प्रदान गर्नेछ। र यसरी चिकन चाउमिन बनाउनको लागि हामीलाई सुरुमा यसरी चिकनको आवश्यकता पर्छ। मैले चिकन बोनलेस 300 ग्राम जति चिकन बोनलेस लिएको छु र यसलाई हामीले यसबाट बिचबाट काटेर दुई भागमा गराउन सकिन्छ। र यसरी दुई भागमा गराइसकेपछि हामीले यसलाई यसरी चिरा लगाउन सकिन्छ। यसरी सानसानो चिरा पारेर हामीले यसलाई रेडी गर्न सकिन्छ। देख्न सक्नुहुन्छ। यसरी रेडी गरिसकेपछि हामीले अब यसलाई म्यारिनेट गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले यसलाई थोरै नुन राखेँ, त्यसै गरी थोरै खुर्सानीको धुलो, थोरै थोरै छ, आधी चम्चाभन्दा पनि कम। त्यसै गरी जिरा धनियाँको धुलो थोरै, त्यसै गरी थोरै सोया सस राखेर र मैले कर्नफ्लोर पनि राखेँ आधी चम्चा। हजुरहरूले थोरै मैदा राख्दा पनि हुन्छ र नराख्दा पनि हुन्छ यो मैदा कर्नफ्लोर चाहिँ। र यसरी मिक्स गरेर रेडी गर्न सकिन्छ। र यसरी मिक्स गरेर रेडी गरिसकेपछि हामीले ढाकेर एकपट्टि राख्छौँ। र अब हामीलाई चाहिन्छ, मैले देख्न सक्नुहुन्छ गाजर मसिनो मसिनो लामो लामो गरी काटेर रेडी गरेर राखेको छु। यसरी काटेर रेडी गर्न सकिन्छ। त्यसै गरी नै काटेको भन्दा एक कचौरा बन्दा लिएको छु र मैले एउटा क्याप्सिकमलाई पनि त्यसै गरी नै काटेर लिएको छु। प्याजलाई पनि त्यसै गरी नै काटेर लिएको छु एउटा प्याजलाई, र लसुन पनि चप गरेर लिएको छु, मसिनो गरी काटेर लिएको छु। 3वटा खुर्सानीलाई मसिनो गरी काटेर लिएको छु। त्यसै गरी हामीलाई चाहिन्छ नुन, त्यसै गरी अजिना आधी चम्चा अजिना, यो चाहिँ अप्सनल हो। त्यसै गरी मैले लिएको छु करी पाउडर, त्यसै गरी खुर्सानीको धुलो आधी चम्चा, एउटा कागतीको रस, त्यसै गरी हामीलाई सोया सस पनि चाहिन्छ। यसरी मैले डार्क सोया सस लिएको छु। र हामीलाई चाउमिन यसरी थुक्पाको पनि आवश्यकता पर्दछ। हजुरहरूसँग कस्तो उपलब्ध छ हजुरहरूको ठाउँमा त्यही युज गर्न सक्नुहुन्छ यसरी। र थुक्पा उबाल्नको लागि मैले यहाँ 1 लिटर पानी बसालेको छु। यसमा मैले थोरै नुन र तेल राखेर म पानी उबाल्छु। र यसरी पानी उब्लिसकेपछि हामीले यसमा थुक्पा एड गर्न सकिन्छ। र यसरी थुक्पा एड गर्दा कोही थुक्पा चाहिँ छिटो पाक्ने हुन्छ भने कोही ढिलो पाक्ने हुन्छ। र यसरी चलाउँदै यसलाई हामीले पकाउन सकिन्छ, बिचबिचमा चेक गर्दै। र यसरी पकाउँदै जाँदा हामीले यसरी चेक गर्न सक्छौँ पाक्यो कि पाकेन भनेर। र यसलाई पाकिसकेपछि हामीले यसलाई एउटा जालीमा छान्न सक्छौँ। र यसरी छानिसकेपछि हामीले यसलाई चिसो पानी राखेर चिस्याउनु पर्छ। र यसरी चिस्याउँदा चाहिँ हाम्रो चाउमिन थप गल्दैन। र यसरी चिच्याइसकेपछि यसमा हामीले थोरै तेल राखेर यसलाई जताततै लगाउन सक्छौँ। यसो गर्दा हाम्रो चाउमिन एक आपसमा चप्किँदैन। र अब हामी चाउमिन बनाउन सुरु गर्छौँ। त्यसको लागि मैले एउटा भाँडो बसालेँ र भाँडो तातिसकेपछि यसमा मैले 2 चम्चा तेल राखेँ। र तेल पनि तातिसकेपछि हामीले अघि नै म्यारिनेट गरेको चिकनलाई हामीले यहाँ एड गर्न सक्छौँ। र यसरी एड गरिसकेपछि हामीले अब यसलाई फ्राई गर्छौँ मजाले। यसलाई हामीले यसरी चलाउँदै मजाले 4-5 मिनट फ्राई गर्दा हाम्रो चिकन पाकिसक्छ। सानो सानो पिस छ त्यसैले मजाले पाकिसक्छ। देख्न सक्नुहुन्छ यसरी मजाले पाकिसकेको छ। र यत्तिको भइसकेपछि हामीले बिचमा थोरै ठाउँ बनाएर यसमा लसुन, त्यसै गरी खुर्सानी राखेर यसलाई पनि हामी फ्राई गर्छौँ साथमै। र यसलाई चलाउँदै एकछिन फ्राई भइसकेपछि हामीले यसमा प्याज एड गर्न सक्छौँ। र प्याज एड गरेर पनि हामीले यसलाई एकछिन चलाउँछौँ। र प्याजलाई केही बेर चलाइसकेपछि हामीले अब यसमा बन्दा, त्यसै गरी गाजर, क्याप्सिकम, स्वादअनुसार नुन राखेर हामीले यसलाई 2 मिनट जति मात्रै फ्राई गर्छौँ। धेरै बेर यसलाई फ्राई गर्दैनौँ किनभने त्यत्तिकै पनि खान मिल्ने भेजिटेबल भएर हामीले 2 मिनट मात्रै फ्राई गर्छौँ। र यसलाई हामीले 2 मिनट जति फ्राई गरिसकेपछि हामीले यसमा चाउमिन एड गर्न सक्छौँ। यसरी हजुरहरूलाई कति आवश्यक हो त्यही अनुसार चाउमिन, त्यसै गरी यो, त्यसै गरी खुर्सानीको धुलो, त्यसै गरी यो करी पाउडर, जुन कुनै करी पाउडर हजुरहरूले एड गर्न सक्नुहुन्छ हजुरहरूलाई कुन मनपर्छ।
अजिना मोटो,
त्यसै गरी सोया सस पनि हामीले राख्न सक्छौँ। मैले थोरै थोरै यसरी 3 चम्चा जति मैले यसमा राखेँ।
सोया सस र मैले यसमा थोरै कागतीको रस पनि राखेँ। हजुरहरूले भेनेगर राख्दा पनि हुन्छ कागतीको सट्टामा। र अब हामीले यसलाई मजाले यसरी जताततै मिक्स गर्दै 4-5 मिनट फ्राई गर्नुपर्छ। यसरी 4-5 मिनट जति चाहिँ चाउमिनलाई फ्राई गरियो भने चाहिँ अझ मिठो स्वाद आउँछ हाम्रो चाउमिनबाट। र हामीले यसरी मजाले चलाउँदै फ्राई गर्दै जान्छौँ। र राम्रोसँग फ्राई भइसकेपछि हामीले यसमा मसिनो गरी काटेको प्याजको पातलाई यसरी एड गर्न सक्छौँ। र यसलाई हामीले अल्टाइपल्टाइ गर्दै अझै केही बेर चलाउँदै पकाउँछौँ। र केही बेर चलाउँदै पकाउँदै गरिसकेपछि हाम्रो चिकन चाउमिन रेडी हुन्छ। र यसरी सर्भ गरेर तातो चिकन चाउमिन हजुरहरूले बनाएर इन्जोय गर्न सक्नुहुन्छ। र हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूले लाइक, कमेन्ट अनि साथीहरूमा सेयर अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। र म अरू नयाँ भिडियो पनि लिएर आइ तबसम्मको लागि thank you for watching, bye bye.
रहनेछु।